Hello guys, welcome back to my YouTube channel. आजको भिडियो तपाईहरुलाई मैले नहेर्न आग्रह गर्दछु, किनकि it's so emotional, it's very difficult to watch. एकदमै गाह्रो अवस्थामा मैले चाहिँ यो भिडियो बनाइरहेको छु। यो भिडियो बनाउँदाखेरि मलाई एकदमै गाह्रो भइरहेको छ। तपाईहरुलाई म भन्छु कि यो भिडियो नहेर्नु सक्नुहुन्छ भने, किनकि कुखुराले चल्ला त काट्यो, तर चल्ला के भएछ भन्दाखेरि अब कसरी भनौँ है तपाईहरुलाई हैन। अब कुखुराले अन्डा पार्यो भनेर पनि खुसी भएँ, कुखुराले अब अन्डा कोरल्न बस्यो भनेर पनि खुसी भएँ। अब कुखुराले 6वटा अन्डा पार्यो र त्यसलाई कोरल्यो भनेर पनि खुसी भएँ। त्यसलाई ल्याएर मैले के भन्छ परालमा ल्याएर पनि हालिदिएँ मैले। त्यसपछि त्यो परालमा ल्याएर राखिसकेपछि 6वटा अन्डालाई कोराले पनि बसिरहेको थियो। तर पछि के भइदियो भन्दाखेरि 2-3 दिनपछि हेर्दाखेरि 7वटा अन्डा भयो, फेरि हेर्दाखेरि 8वटा अन्डा भयो है। अनि 8वटा अन्डा भइसकेपछि अब 6वटा दिएको 8वटा भयो, दुईवटा पछि पाऱ्यो होला त्यसले होइन, अन्डा पछि पनि पार्छन् अरे कुखुराले कोरालिसकेपछि। तर हिजो चल्ला काट्यो कुखुराले भनेर मैले तपाईहरुलाई भिडियो बनाएँ। मलाई बोल्न पनि मन लागिरहेको छैन, किनकि कुखुराले धेरै नै अन्डा पार्ला, धेरै नै चल्ला काट्ला भन्दा पनि जति पनि कोरालेको अन्डा थियो त्यो अन्डाबाट चाहिँ राम्रो तरिकाले चल्ला निकाल्ला भन्ने मलाई चाहिँ लागिरहेको थियो। तर आज म अहिले पानी परिरहेको अवस्थामा एकैछिनपछि आएर कुखुराको खोरमा हेर्दाखेरि एउटा चल्ला चाहिँ मरिरहेको अवस्थामा रहेछ, अर्को चल्ला चाहिँ मर्नलाई रेडी भएको रहेछ। मात्र 3टा अन्डा चाहिँ सकुशल तरिकाले त्यसले 3टा चल्ला झिकेछ र अरू दुईटा अथवा एउटा कतिवटा अन्डा चाहिँ अझै पनि कोरल्दैछ, त्यसले सेकिराखेको छ आफ्नो शरीरमा। तपाईँलाई म देखाउन गइरहेको छु। अब यस्तो अवस्थामा चाहिँ मैले के गर्ने, अब चल्लालाई चाहिँ के खुवाउने भन्ने कुरा त्यति जानकारी छैन मलाई। तर अब चाहिँ चल्लालाई त्यो परालबाट निकालेर मैले अन्तै लिएर गइरहेको छु। ल यहाँबाट अब मैले चल्लालाई तपाईँ देख्न सक्नुहुन्छ, तलपट्टिको खोरबाट 3टा चल्लालाई मैले उता चर्न गइरहेछन् उनीहरू, यता चारो खाइरहेछन् बाहिर भने तपाईँले देख्न सक्नुहुन्छ। अहिले यहाँ यसले लिएर राखेको छ अन्डा कतिवटा है, खाना दिएको पनि त्यति राम्रोसँग खाएको छैन। एउटा चाहिँ यस्तो अवस्थामा रहेछ, यसलाई अब कसरी उस गर्ने हेर्नु न तपाईँले। अझै पनि यसको चाहिँ अझै पनि सास बाँकी छ, तर सास बाँकी भए पनि यसलाई अब बचाउन गाह्रो छ, किनकि अलमोस्ट होइन यो मरिसकेको छ। एउटा चाहिँ बच्चा भने अर्को एउटा बच्चा त आफैले किचेर मारिसकेको छ, हेर्न सक्नुहुन्छ। यो एउटा छ है, यो यसरी यसरी मरेको छ यो अन्डा, देख्न सक्नुहुन्छ तपाईँले। यसलाई अब अलिअलि यसको परान छ, तर यसलाई बचाउन सकिन्छ कि सकिन्न भन्ने कुरो हो। तर सकिन्न होला, किनकि के भन्ने गाइस, मैले यस्तो कुराहरू तपाईँलाई सेयर नगरेको भए पनि हुन्थ्यो, तर मैले भिडियो बनाइहालेँ है। एकदम गाह्रो भइरहेको छ यो भिडियो बनाउँदाखेरि। यस्तो गइरहेको छ होइन। कसैको पनि बच्चालाई आमाको कति माया हुन्छ भन्ने हामीले सबैलाई थाहा छ। र यो कुखुरालाई चाहिँ अहिले यस्तो शोक परिरहेको छ कि अरूतिर अरू चल्ला देखाइदिए। अघि कस्तो मजाले खेलिरहेको थिए चल्लाहरू, अहिले चाहिँ यसले जाडो भएर छोपेर राखेको छ है। तर एउटा तपाईँले देख्न सक्नुहुन्छ यस्तो भएको छ, यस्तो हालतमा छ यो। के भयो यसलाई, कसरी यस्तो भयो, मैले केही बुझेको छैन। यसलाई अब बचाउन सकिन्छ कि त्यही पनि म केही उपाय लगाउँछु, तर तपाईँहरूलाई अहिले मैले भन्दिनँ त्यो के उपाय भनेर होइन। यसलाई मैले ट्राई गर्छु, यदि यो बच्यो, यदि यसलाई मैले बचाएँ भने चाहिँ तपाईँलाई मैले अर्को भिडियोमा चाहिँ पक्कै पनि देखाउने छु बाँच्यो कि बाँचेन भनेर। नत्र यो बाँच्ने हालतमै छैन। अब के गर्नु, यस्तो हुन्छ के।
अब मान्छे भएको भए अब हस्पिटल लैजाने भन्ने हुन्थ्यो। अब एउटा सानो अब पैसाको खेल जस्तै त हो यो अन्डा भन्ने कुरा पनि। एउटा अन्डालाई अब 20-25 रुपियाँमा किन्न सकिन्छ भने अब यसलाई चाहिँ कसरी बचाउने त, यसलाई अब कहाँ लगेर बचाउने, जाडो भइरहेछ है। यसलाई बचाउन त हेर्नु न, यसरी खुट्टा चलाइरहेको छ। के गर्ने के गर्ने गाइजहरू, मैले केही बुझ्न सकेको छैन है। अब यिनै कुखुरा पालेर अब राम्रो होला भनेर हामीले कुखुरा पालिन्छ, लास्टमा चाहिँ यस्तो हुन्छ। विभिन्न कुराहरूले रोकिराखेको हुन्छ, विभिन्न कुराहरूले चाहिँ अड्काइराखेको हुन्छ। तैपनि अब यो कुखुरालाई अब ओ my God, यसलाई पानी चाहिएको छ गाइस, पानी दिनु पर्यो। यी तिनवटा छन् है कुखुरा चाहिँ, मेन कुखुरा यहाँ छ नि। यी सेतो भाले यहाँ छ, यता दुईवटा छन् यो पोथी र यो। यिनले अन्डा दिन्छन्, रेगुलर अन्डा दिन्छन् यिनीहरू गाइजहरू, एकदम खतरा छन्। यो झन् डराउँदै नडराउने यो, यी यस्तो छ है। म यसको इलाज गर्नतर्फ लाग्छु गाइज है। तपाईँहरू चाहिँ अब के भनौँ मैले, तल्लोमा आइज, तल्लोमा, माथिल्लोमा नजा, माथिल्लोमा नजा। म खालि त्यो कोराल नबसेकोलाई मैले दाना दिने, त्यहीँ गएर खाएर बस्छ, यस्तो छ यो। छिउ। अब यसको तिनवटा चाहिँ कुखुराहरू एकदम सकुशल छन्। त्यसपछि एउटा चाहिँ मर्यो, अर्को एउटा चाहिँ यसले किचेर यहाँ मारिरहेको छ, अहिले मैले बिचमा हेरिसकेँ। त्यसपछि अर्को दुईवटा चाहिँ अब निकाल्नै बाँकी छ। ती दुईवटा निकाल्ने हो कि होइन त्यो पनि थाहा छैन, किनकि निकाल्ने भए त यसले समयमै सबै निकाल्थ्यो होला। अहिले चाहिँ यसरी चेपेर राखिराखेको छ आफ्नो बच्चाहरूलाई, सायद जाडो भएर के भएर। अब यिनलाई धेरै बेर परालमा पनि राख्नु भएन। यो अन्डा यसलाई चाहिँ हेर्नु न अब के भन्ने, यस्तो भइराखेको छ। यसलाई मैले हातमै लिएको अब 5-6 मिनट भइसक्यो। यो मर्छ कि बाँच्छ कि केही थाहा छैन। यसलाई मैले उपचार गर्ने कोसिस गर्छु, तर उपचार गरेको अहिले मैले चाहिँ यस्तो उस्तो भन्दिनँ, तर म कोसिस गर्छु। यदि बाँच्यो भने अर्को भिडियोमा भनौँला, नत्र यदि बाँचेन भने यसलाई चाहिँ मैले कतै लगेर साइडमा पुरिदिन्छु अथवा उस गरिदिन्छु, फालिदिन्छु होइन। अहिले चाहिँ यस्तो भइरहेछ। यसलाई के गर्ने त नि, अब सफा गरेर गर्ने, हल्का सफा गरेर पानी सानी खुवाइदिनुपर्छ कि केही खान्छ कि, लुलो गराइरहेछ यी अझै पनि।
के सफा गर्नु?
यसलाई अब ओ my God, अब भयो बाँच्दैन जस्तो छ, गइरहेछ। अब यसको आमाले नै यो पोथीले नै यसलाई छोडिदियो, अब यो बाँच्दैन भनेर होला सायद, किनकि मैले दुई तिनचोटि यहीँ नजिकै राख्दा पनि यस्तो गर्छ। हेर्नु है गाइजले, आँखा हेरिरहेको छ ठुलो ठुलो, यसलाई अब बचाउनै सकिन्न। यसलाई मैले सकेसम्म अब सफा गरेर बचाउने कोसिस गर्छु। यदि यो बच्यो भने अर्को भिडियोमा पक्कै पनि म देखाउने छु। यदि बचेन भने यसलाई मैले एकातिर लगेर तर लगाइदिन्छु। निकै गाह्रो भइरहेको छ यसलाई। ल हेर्नु, लगभग यसले आमाकै अगाडि अब यस्तो आँ गरेर बसिरहेको छ, यसलाई बचाउन सकिएको छैन। यसलाई अब थोरै हल्का तातो पानीले, थोरै नरम यो गरम पानीले चाहिँ, हल्का गरम पानीले थोरै यसलाई सरसफाइ गरेर यसलाई पानी पनि थोरै खुवाइदिएर अलिकति चारो पनि खुवाइदिनु पर्यो चुच्चोमा लगेर होइन। यदि बाँच्यो भने बाँच्यो, यदि बाँचेन भने अब के गर्ने, यस्तै रहेछ भनेर चुपचाप बस्नु पर्यो। तिनवटा चाहिँ अन्डा राम्रै चल्ला काटिरहेको छ, तिनलाई चाहिँ राम्रोसँग हुर्काउनु पर्यो। अरू अब रेस्ट अफ थ्री चाहिँ त्यो दुईवटा छन् अन्डा, तिनलाई चाहिँ निकाल्ला ननिकाल्ला। अनि यो एउटा चाहिँ मरेको आफू मुनि नै छोपेर राखिराखेको छ। अर्को एउटा चाहिँ तपाईँलाई मैले देखाइराखेँ। अब यसलाई म उपचार गर्ने कोसिस गर्छु, त्यसपछि के कस्तो हुन्छ, त्यो कुखुरालाई चाहिँ बचाउन सकिन्छ कि सकिन्न, सानो चल्लालाई त्यो सबै देखाइराखेको छु। Thank you for supporting me. धेरै माया गरिराख्नु भएको छ, सबै भिडियोहरू मैले हेरिराखेको छु। तपाईँहरूले चाहिँ त्यहाँ कमेन्ट पनि गरिराख्नु भएको छ, कतिले चाहिँ लाइक पनि गर्नुभएको छ, सेयर पनि गर्नुभएको छ। तपाईँहरूको चाहिँ धेरै धेरैभन्दा धेरै कमेन्ट्सको आशा गरिरहेको छु म। र कुखुराको उपचार के कस्तो हुन्छ भनेर त्यो अर्को भिडियोमा देखाउँछु है। त्यतिन्जेलसम्मको लागि अहिले मैले चल्ला देखाउनै पाइनँ, किनकि चल्ला त्यहाँ निस्किरहेका थिएनन् है। हुन्छ, अर्को एपिसोडमा देखाउँछु है त।